होइन, जेएनएलएफको एउटा आफ्नै प्रकारको स्ट्यान्ड छ होइन, राख्दैछौँ गर्दैछौँ, राम्रै हुन्छ, राम्रै भएर जाओस्।
सुन्नु मोहनजी, तपाईँ पनि होइन स्वयं क्यान्डिडेटसँग होइन ग्रामीण क्षेत्रमा पञ्चायत क्षेत्रमा घुमिरहनु भएको छ होइन, पञ्चायत क्षेत्रमा धेरै समस्याहरू देखिरहेछ होइन, यो समस्यालाई लिएर जेएनएलएफ पार्टीले कस्तो नजरले के कस्तो कार्यहरू गर्नेछ आउने दिनहरूमा?
यो अब समस्या हेर्नुहोस् है, समस्या समस्यै छ होइन, सबै समस्याले भरेको छ यो पहाड माथिको टुप्पोदेखि लिएर। अब यो हेरौँ, अब ग्रामीण क्षेत्रमा जुन चाहिँ प्रकारको यो पञ्चायत छ, यो एउटा दुई स्तरीय गर्दैछ, त्यसमा के प्रकारको अब राम्रै हुन्छ भने जे चिजमा पनि एउटा पोजिटिभ प्रकारले नै हामी सोच्नु पर्यो।
मोहनजी, हिजो मात्रै होइन बीजीपीएम पार्टीको प्रवक्ता एसपी शर्माले होइन अलायन्स पार्टीको मेनिफेस्टोलाई च्यातेको थियो, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब मेरोबाट त एउटा सुझाव हुन्छ, मैले त खबर पनि पाएँ गरेँ, त्यो प्रकारको भने एउटा व्यवहार हुन्छ होइन, त्यो भाइ एसपी भाइ होइन, उहाँले त्यो प्रकारको मैले भने अब त्यो समय होइन नि, अब पोस्टर च्यात्ने, मेनिफेस्टो च्यात्ने होइन, कसैको झन्डा च्यात्ने, अब त्यो समय गयो नि त। जुन प्रकारको सोच विचारले अगाडि बढेर सबैजना अगाडि राख्दैछ, सो यसले गर्दाखेरि एउटा नराम्रो एउटा उयो हुन्छ क्या, यो अब झै झगडा पनि हुने सम्भावना हुन्छ, तितोपन हुन्छ। अन्त यसलाई चाहिँ अलिकति सुधार्नु पर्यो। उहाँले जुन चाहिँ प्रकारको गर्यो, अब नेक्स्ट टाइम यो प्रकारको नगरोस् उहाँले पनि, एउटा मेरोबाट सुझाव हो। राम्रो देखेको पनि छैन, एक्चुली एकदमै राम्रो देखेको छैन। त्यो च्यात्दा कसैको के हुँदा के हुने त होइन, र पनि भनेको जुन चाहिँ प्रकारको मेसेज जान्छ नि बाहिर, त्यो राम्रो होइन। यस्तो प्रकारको हामीले सिकाउनु पनि हुँदैन। जुन चाहिँ हामीले राम्रो राम्रो चिज अब मान्छेलाई होइन जनतालाई माझमा गएर हामी बताउने गर्छौँ, तर यस्तो प्रकारले यो मेसेजहरू राम्रो प्रकारले पब्लिकले लिन्छ जस्तो लाग्दैन र यसलाई सुधार गरेको राम्रो हो।
जितलाई लिएर कतिको आशावादी हुनुहुन्छ?
जित सबैजना हेर्नुहोस् है, एउटा अब जेएनएलएफ पार्टीले त एउटा निर्णय लिएको हो पहिला नै होइन, एउटा तल एउटा समष्टि लेभलमा ग्रासरुट लेभलमा छोडिदिएको छु उहाँहरूलाई नै एउटा डिसिजन मेकिङको एउटा अथोरिटी सबै दिएको छ। उहाँहरूले गाउँघरमा कस्तो प्रकारले उहाँहरूले रणनीति बनाउनुहुन्छ, रणनीति एउटा इलेक्सनमा जब ओर्लेको छ भने उहाँहरूले उहाँको सुख सुविधा हेरेर जहाँ कम्फर्टेबल के हुन्छ कसो हुन्छ त्यो प्रकारले हेर्दाखेरि सबैजना कन्फिडेन्ट छ, सबैजना एउटा गाउँघरमा सबैजना मिलेर नै गर्दैछ। यो जुन चाहिँ पनि यो इलेक्सनको एउटा चुनौती भनौँ, त्यसलाई काम गरिरहेको छ। एउटा कन्भिन्स गर्ने गाउँघरमा घुम्दै फिर्दै जति पनि छ उहाँहरूले एउटा कन्फिडेन्स बिल्डअप गर्नु खोजिरहेको छ, राम्रै छ, एकदमै राम्रै छ।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।